हेलो, अब यहाँसम्म के गऱ्यौँ भने त हामीहरूले नोडमन युज गऱ्यौँ हट रिलोडको लागि। एभ्री टाइम हामीले चेन्ज सेभ गर्दाखेरि चाहिँ त्यो रिलोड हुन्छ होइन। त्यसपछि अर्को चिज भनेको के गऱ्यौँ भने त अर्को भनेको चाहिँ env file .env भन्ने फाइल बनाएर त्यसमा चाहिँ इन्भाइरोमेन्ट भेरिएबल पास गरेर अनि हामीले थ्रु आउट the हाम्रो सर्भर चाहिँ के गऱ्यौँ भन्दाखेरि प्रोसेस डट इएनभी डट त्यसपछि भेरिएबल नेम युज गरेर चाहिँ हामीले भनौँ न इम्पोर्ट गऱ्यौँ होइन। अब त्यस्तै गरी अब हाम्रो के हुनु पऱ्यो भनेपछि चाहिँ अब हाम्रो नेक्स्ट स्टेप भनेको डेटाबेसमा रेकर्डहरू हाल्नु पऱ्यो भने कसरी हाल्ने है त। त्यसको लागि चाहिँ अब हामीले फ्यु थिङ गर्न बाँकी छ। डेटाबेस कनेक्सनको काम भइहाल्यो भनेपछि जब हामी कन्ट्रोलर बनाऊँ, कोडहरूलाई अलिकति सेपरेट गऱ्यौँ अनि त्यसपछि के गरौँ भनेपछि हामीले फर्दर काम गर्न सक्छौँ है त। अब मैले के गरेँ भनेपछि चाहिँ कन्ट्रोलर र राउट भन्ने दुइटा फोल्डर बनाएँ है त। अब उसमा जाँदाखेरि त्यही नै भनेको छ होइन, ब्लगमा जाँदाखेरि कन्ट्रोलर्स भनेर गएँ होइन, कन्ट्रोलर्स भन्ने फोल्डर बनाएँ। अब मलाई अर्को कुन चाहिन्छ, राउट्स भन्ने चाहिन्छ, राउट्स डट राउट्स चाहिँ भनौँ। त्यसपछि के गरौँ भन्दाखेरि कन्ट्रोलरमा गएर न्यू फाइल गरौँ, के गरौँ plan.controller.js भन्ने गरौँ होइन। त्यसपछि मैले राउटमा गएर के गरौँ भन्दाखेरि plan.route.js गरौँ है। कन्ट्रोलरमा गइसकेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले मेथड बनाउनु पऱ्यो होइन। अब मेथड बनाउनु पऱ्यो यहाँनिर। अब हामीले पछि यति मेथडहरू बनाउँछौँ कि यो के छ भन्दाखेरि create, find all, find own, update, delete, delete all, find all completed भन्ने यति चारवटा मेथडहरू बनाउँछौँ अनि तिनीहरूलाई एक्सपोर्ट गर्छौँ। अनि त्यसपछि यहाँ हेऱ्यो भने त्यही नै छ होइन कुरो। यो के गर्छ भन्दाखेरि यसले all plans from the database LP भएछ है, टाइप हो अल प्लान्स यसले रिट्राइभ गर्छ। अनि यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सिक्युलाइजको मेथडहरू भनौँ न, सिक्युलाइजकै मुहरू छ क्या। जस्तो सिक्युलाइजको यहाँ हेऱ्यो भने यहाँनिर मेन्सन गरेको हुनुपर्थ्यो। जस्तो गयो भनेदेखि कहाँनिर छ मोडल डिफाइन गर्यो, त्यसपछि अब यहाँनिर छ क्या क्रिएट न्यू प्लान। यसरी चाहिँ हामीले चाहिँ सिक्युलाइजकै इनिसियलाइज गरिसकेपछि हामीले फङ्सन लेख्नु परेन। सिक्युलाइज सपोर्ट, सिक्युलाइज चाहिँ यो कुराहरू क्रडको लागि चाहिँ बेसी कुराहरू सपोर्ट गर्छ है। हामीले त्यसैलाई चाहिँ त्यसको हेल्प लिएर चाहिँ हामीले के गर्न सक्छौँ, काम गर्न सक्छौँ होइन। अब त्यसको लागि के के छ भने त अब भनेपछि के अब हामीले चाहिँ यो क्रिएट भन्ने उसलाई चाहिँ यो फङ्सन युज गरेर चाहिँ हामीले के गर्छौँ, सेभ गर्छौँ है त। सेभ र फाइन्ड गर्ने काम गर्छौँ। त्यसपछिको बाँकी भनेको तिमीहरूले अप टु you, अरू चाहिँ तिमीहरूले रेप्लिकेट गर्न सक्छौ है त। यसको लागि म के गरेँ, यसको क्रिएट इम्प्लिमेन्टेसनमा जाउँ, क्रिएट इम्प्लिमेन्टेसनमा जाउँ होइन। एक्सपोर्ट क्रिएट भनेको छ, यसलाई मैले कपी गरेँ होइन, यसलाई मैले कपी गरेँ। अब कपी गरेर मात्रै भएन नि त, जस्तै यहाँ प्लान्स भन्ने युज गरेको छ, यहाँ त प्लान नै छैन, प्लान्स भन्ने इम्पोर्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ कहाँ यहाँ के छ भनेपछि यहाँबाट गरेको छ क्या, जस्तो योभन्दा माथिपट्टि यहाँनिर है ओपी कस्तो भनेको छ, यो ओपी भनेको अपरेटरहरूको लागि हो। जस्तो सर्च गर्नु पऱ्यो भनेदेखि त्यस्तो त्यस्तो केसमा हो है त। अहिलेलाई यो ओपी भन्ने हाम्रो युज हुन्न, यसलाई कमेन्ट गर्दै भइहाल्यो होइन, कतै युज भएको छैन। हामीले के गर्नु पऱ्यो, अब यो डिबी कहाँ छ, डेटाबेस मोडल्समा छ होइन, डेटाबेस मोडल्समा छ। डेटाबेस मोडल्समा भएकोलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसरी राख्नु पऱ्यो होइन। यो यसको पाथ ठिक छ कि छैन हेरे त, स्ल्यास स्ल्यास बाहिर जाने, बाहिरबाट यो अझै ठिक छैन होला है त। स्ल्यास स्ल्यास गरेर भयो भनेदेखि चाहिँ हुन्छ जस्तो लाग्छ पक्कै त। यसलाई यसरी पनि डाइनामिकली गर्न मिल्छ। स्ल्यास स्ल्यास गरेपछि हामी केमा गयौँ, एपमा छौँ होइन। एपबाट केमा जानु पऱ्यो, डेटाबेसमा जानु पऱ्यो भनेपछि मिलिरहेको रहेछ होइन। त्यसपछि मोडल्समा, मोडल्सभित्र मोडल्स होइन, मोडल्सको इन्डेक्स डट जेएसबाट यो चाहिँ पठाइरहेको छ। अनि प्लान्स भनेको डिबी डट प्लान्समा छ है। भनेपछि यसरी चाहिँ हाम्रो एक्सेस भयो है। अब यसरी चाहिँ plans dot create plan गऱ्यो, त्यसपछि गएर then अब सक्सेसफुल भयो भनेदेखि डेटा पठाएको छ। रेस्ट डट जेएस भनेको चाहिँ अब रिक्वेस्ट रेस्पोन्स भन्ने छ नि, यहाँनिर रिक्वेस्ट भनेको चाहिँ डेटाहरू लिनलाई पठाउनलाई, जस्तो रेस्पोन्स भनेको चाहिँ ब्याक टु क्लाइन्ट, जहाँबाट रिक्वेस्ट आयो त्यसलाई चाहिँ डेटाहरू पठाउनलाई युज हुन्छ। त्यस्तै गरी नेक्स्ट भन्ने छ, नेक्स्ट भन्ने चाहिँ मिडिलहरूको लागि प्रोसेस गरेपछि नेक्स्ट अर्को फङ्सन एक्जिक्युट गर्नको लागि हुन्छ है त। त्यो एक्सप्रेसका मेथडहरू हुन्, तिनीहरूले चाहिँ अब डेटा गेट गर्नलाई, प्यारामहरू क्वेरीहरू पठाएको गेट गर्नलाई रिक्वेस्ट युज हुन्छ भने चाहिँ रेस्पोन्सको लागि चाहिँ डिफ्रेन्ट स्ट्याटस कोडसहित, स्ट्याटस कोड पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। जस्तै यहाँ हेर्नु 400 छ, 400 भनेको ब्याड रिक्वेस्ट भन्ने भयो, 500 भनेको सर्भरमा केही प्रब्लम छ, सर्भरमा चलेन, इरर आयो भने चाहिँ 500 फाल्छ होइन। त्यस्तै गरी अब यहाँनिर म्यासेज भनेर यसरी चाहिँ पठाएको छ है त।
भनेपछि हाम्रो अब के गरेको छ भन्दाखेरि अब टाइटल पठायो भने बल्ल चाहिँ हाम्रो प्लान क्रिएट गर्नु पऱ्यो नि त। टाइटल बिनाको भनौँ न प्लान हुँदैन नि त होइन। त्यही भएर टाइटल चाहिँ हामीलाई चाहियो चाहियो। टाइटल इम्टी भयो भनेदेखि हामी चाहिँ क्रिएट गर्दैनौँ, डेटाबेसमा इन्सर्ट गर्दैनौँ। होइन भने यति टाइटल मात्रै भयो भने हामी के गर्छौँ, क्रिएट गर्छौँ भनेको है त। अरू भनेको अब के के फिल्ड राख्ने भनेको हाम्रो के छ, टाइटल डिस्क्रिप्सन कम्प्लिटेड भन्ने छ। कम्प्लिटेड आयो भने आयो, यो चाहिँ यो अप्सनल यो एउटा सिन्ट्याक्स छ है त। यो छ कि छैन, छ भने त्यही गर्ने, होइन भने फल्स गर्ने भनेको छ है, त्यही हो। अनि त्यसपछि हामीले क्रिएट गऱ्यो, प्लान पठायो, यति गऱ्यो। अब यो गरिसकेपछि अहिलेसम्म केही एरर आयो कि आएन हेरौँ, अहिलेसम्म केही आएको छैन होइन। अब यो पछि भनेको के गर्नुपर्छ भनेपछि चाहिँ राउटमा गएर यो मेथडलाई चाहिँ युज गर्नु पऱ्यो। हेरौँ है त, राउटलाई गएर युज गर्नको लागि के छ भन्दाखेरि यसको लास्टमा होला, लास्टमा जाउँ, यहाँनिर छ होइन राउट भन्ने। अब यसलाई चाहिँ के गर भनेपछि चाहिँ हामीले गएर चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ सलक्क कपी गरिदियो। अब यहाँनिर भएको त भएको छँदैछ, नभएकोलाई चाहिँ कमेन्ट गरिदिनु है त। हाम्रो चाहिँ जस्तो यो क्रिएट भन्ने छ, जस्तो अब यति झ्याप्पै क्रिएट गरिसकेपछि यहाँनिर इरर आउनु सक्छ क्या है, इरर आउनु सक्छ होइन। ए इरर अझै आउँदैन, किन आउँदैन भनेपछि चाहिँ हामीले यसलाई उतापट्टि गएर एपमा त अझै युज गरिसकेको छैनौँ नि त। अब यसलाई युज गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो गर्नु पऱ्यो है, एप डट लिसनभन्दा अगाडिपट्टि चाहिँ यो कुरा चाहिँ कल गरिदिनु पऱ्यो होइन। यो अब युज गर्ने भनेर चाहिँ अब कहाँ गएर गरौँ भन्दाखेरि एप डट जेएसमा जाउँ। एप डट जेएसमा गएर चाहिँ के छ भन्दाखेरि अब यहीँनिर राखिदिउँ है, यहाँनिर एउटा राउट अलरेडी रहेछ। अब युज राउट्स भनेर गरौँ है त। मैले यसरी कमेन्ट गरिदिएँ। त्यसपछि यसरी राखिसकेपछि रिक्वायर के गर्यो भन्दाखेरि राउट्स प्लान डट राउट के छ प्लान राउट्स भनेर। अब अरू केही युजरको राउट हाल्यो भने पनि तिमीले यसरी यहाँ गएर चाहिँ रिक्वायर गर्नु है त। यो गरिसकेपछि चाहिँ आउनुपर्छ। तर चाहिँ यहाँनिर के छ भन्दाखेरि यहाँ रिक्वायर छ callback function but got object भने अनडिफाइन्ड भनेको छ नि होइन। भने के भन्दाखेरि हामीले यो प्लान त यो त डिफाइन गऱ्यौँ, तर यो मेथडहरू त छैन नि त हाम्रो, यो पनि मेथड छैन होइन, यो मेथड पनि छैन, यो पनि छैन होइन। त्यसपछि डिलिट पनि हामीले मेथड बनाएको छैनौँ, त्यसपछि बनाएको यो पनि बनाएको छैनौँ। अर्को भनेको एप डट युज भनेको छ होइन। यो राउटरमा चाहिँ के गरेको छौँ हामीले क्रड एप्लिकेसनहरू सेट गऱ्यौँ। त्यसपछि एपिआई स्ल्यास एपिआई स्ल्यास प्लान्सभित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ भनौँ न त्यो त्यसमा चाहिँ एक्सेस दिइरहेको छौँ कि एक्सप्रेस गरिरहेको छौँ है। त्यति नै है कुरो। यसलाई भ्यारको ठाउँमा लेट गर्दा नि भयो त, हामीले यो सुरुकै दिन पढेको थियौँ नि त भेरिएबल डिक्लेरेसनहरू है। अब यसलाई एकपल्ट म एसाइन गरिसकेपछि फेरि रिएसाइन गर्नु पऱ्यो भनेदेखि चाहिँ के गर्नुपर्छ, लेट गर्नुपर्छ। एकपल्ट डिफाइन गरेर त्यो युज गर्नेलाई चाहिँ के भन्छ, कन्स्ट युज गर्दै भयो है त। अब यहाँ हामीले हेऱ्यौँ भनेदेखि अलि एरर गयो नि त, ल ठिक छ। भनेपछि यसरी चाहिँ के हो भन्दाखेरि सक्सेस हामीले चाहिँ के गर्यो भन्दाखेरि पोस्ट मेथड बनायौँ होइन। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मैले यसलाई अब न्यू रिक्वेस्ट गर्नु पऱ्यो, डुप्लिकेट गरेँ। त्यसपछि के गरौँ, क्रिएट प्लान गरौँ, क्रिएट प्लान भनेर गरौँ, प्लान भनेर गरौँ होइन। त्यसपछि यसको मेथड के हुन्छ भन त, यसको मेथड भनेको यहाँबाट चाहिँ हामीले चेन्ज गर्नु पोस्ट मेथड छ। त्यसपछि हाम्रो केमा थियो एपिआई स्ल्यास प्लान्स भन्नेमा थियो होइन, प्लान्स भन्नेमा थियो होइन। गरेर हामीले के गर्नु, सेभ गरौँ। त्यसपछि हेर है त, यहाँनिर चाहिँ कन्फ्युजन हुने है, कहाँबाट उ गर्ने भन्नको लागि चाहिँ बडीमा जानु। बडीमा गएर हामीले अहिले जेसनको डेटा पठाउँछौँ होइन। जेसनको डेटा पठाइसकेपछि जेसनमा जाउँ। जेसनमा गइसकेपछि यसरी चाहिँ हामीले कन्टेन्टहरू पठाउन सक्छौँ है। अब यो भित्र गएर एउटा जेसनको लागि अब्जेक्ट बनाऊ, कर्ली ब्रेसेसबाट सुरु गर। त्यसपछि हामीले के पठाउनु पऱ्यो, टाइटल पठाउनु पऱ्यो होइन। टाइटल भनेपछि हाम्रो के हो, यो फर्स्ट प्लान हो नि त, फर्स्ट प्लान छ। अब फर्स्ट प्लान भनेको जस्तो यसलाई लर्न नोड जिएस भनेर पनि भन्न सक्यो है त। अब यसलाई के गरौँ, सेभ गरौँ, सेभ गरेर सेन्ड गरौँ है त। सेन्ड गरिसकेपछि यहाँनिर क्रिएट भयो नि होइन। भनेपछि यहाँबाट आइडी आयो, त्यसपछि क्रिएटेड डेट होइन, यो डिस्क्रिप्सनमा के पठाएनौँ, कम्प्लिटेड डिफल्ट फल्स हुन्छ, अपडेटेड क्रिएटेड डेट कहिले क्रिएट गर्यो भनेर यो डेटहरू सबै आएको छ है त। भनेपछि यसरी चाहिँ हामीले के गर्यौँ, क्रिएट गऱ्यौँ। अब इन्सर्ट गऱ्यौँ डेटाबेस भनौँ न डेटाबेसमा फिल्डहरू है, यो भयो कि भएन भन्नको लागि चाहिँ यहाँ जाउँ। त्यसपछि यहाँ भ्यू डेटा गर है त, भ्यू अल्ट्रो भ्यू एडिट डेटा गरिसकेपछि अल्ट्रो चाहिँ गरौँ। हाम्रो अहिले खासै डेटा छैन, एउटा त इन्सर्ट भएको छ। अब त्यो आयो कि आएन भन्नको लागि चाहिँ यहाँनिर हुन्छ होइन, तर किन देखाएन, रिफ्रेस भएन जस्तो छ है त। रिफ्रेस गरौँ, डेटा गरौँ, अल्ट्रो गरौँ होइन, देखाउनु पर्ने हो। Why it is not showing, के प्रब्लम छ जस्तो छ है त। हेर्ने, रिफ्रेस गरेर हेरौँ, रिफ्रेस गरौँ है त। रिफ्रेस गरिसकेपछि टेबलमा गएर चाहिँ के गर्नु पऱ्यो, अल रोज देखिनु पऱ्यो है त। किन डेटा देखिएन भन्ने कुरो हो। यहाँनिर त के छ हेरौँ है त। सेलेक्ट गऱ्यो होइन, insert into plans title completed भनेर त छ नै, तर डेटाबेसमा चाहिँ किन भएन त है। फेरि यसलाई फेरि गरौँ है त। टु त भएर बस्यो है। Why it is not showing here? ल फर्स्ट 100 युज गरौँ। डेटाबेस यही त होला, किन सेभ भएन? What is the problem, what is the problem है? प्रब्लम के हुनसक्छ भनेपछि चाहिँ यसलाई मैले अरू हाम्रो टेबल छ छैन होइन, लोकल डिबी नै रिफ्रेस गरौँ होइन। रिफ्रेस गर्दाखेरि त देखाउनु पर्ने हो। रिफ्रेस गरौँ, भित्र जाउँ, स्किमा जाउँ, स्किमा हाम्रो के छ, पब्लिकभित्र टेबल्सभित्र चाहिँ प्लान्स छ, यसमा भ्यू डेटा गरौँ। यो गर्दाखेरि त आउनु पर्ने हो। I don't know why it is not showing. अब यसलाई डिबग गरौँ है त। एकपल्ट के गरौँ भन्दाखेरि यसलाई हाम्रो के मिस्टेक गरेको छौँ भनेपछि यति नै खेर हामीले के गर्न सक्छौँ भनेपछि चाहिँ यसलाई फेरि गरौँ है त। थर्ड प्लान पनि क्रिएट भइसकेको छ, यसबाट लोड गरौँ होइन। डेटै देखाएन त बा। यसमा के प्रब्लम छ जस्तो छ पिजी एडमिनमा। फेरि मैले पिजी एडमिन गरेँ, पिजी एडमिनमा मैले रिस्टार्ट गरेँ है त। त्यसपछि भनेको अर्को के थियो भनौँ त, अर्को भनेको लगै हेर्दा पनि थाहा हुन्छ क्या। अब यसमा चाहिँ सिङटेन भनेको छ, इन्सर्ट क्वेरी पनि रन भएको छ होइन, तर चाहिँ यहाँनिर आएन होइन। हाम्रो वर्कसप भन्ने भित्र। त्यसपछि के छ भन्दा त टेबल्स भन्नेमा जाउँ, प्लान्समा जाउँ, रोज गरौँ। स्टिल डेटा देखाएन भनेपछि के रङ हुनु पर्यो है। यसको कनेक्सन प्रोपर्टिज हेरौँ, प्रोपर्टिजमा के छ कनेक्सनहरू हेरौँ होइन। कोलम्सहरू यसमा ठिकै नै छ है। अब त्यसपछि भनेको चाहिँ हामीले के गरौँ भनेपछि चाहिँ डेटा किन देखाएन, यसमा हामीले के चेन्ज गरेको थियौँ भनेपछि चाहिँ इन्डेक्स डट जिएसमा गएर यो अपरेटरहरू चाहिँ हेरौँ है त। पोस्ट प्लान्स डट क्रिएटमा गएर क्रिएट गऱ्यो, केसमा चाहिँ यहाँ रिक्वायर्ड डट बढी छ भने छ, छैन भनेदेखि चाहिँ यो गर भनेको छ। Then data, यसले डेटा त पठाइरहेको छ, इरर पनि आएको छैन, इरर आएको भए यो हुनुपर्थ्यो। डेटाबेस कनेक्सनमा त्यस्तो केही प्रब्लम छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब के हुनसक्यो त भन्दाखेरि हेरौँ त सर्भरमा केही प्रब्लम छ कि। अब टाइटल पठाए नपठाइ हेऱ्यो भनेपछि चाहिँ डिस्क्रिप्सन मात्रै पठाएँ अरे मैले होइन। टाइटल पठाएन भनेपछि के हुनु पऱ्यो, देख्नु main title cannot be empty भनेको छ होइन। यसरी चाहिँ के भन्दाखेरि यो भएपछि चाहिँ क्रिएट भएन है। अब मैले टाइटल गरिसकेपछि हाम्रो के छ, वान एन्ड ओन्ली भनेको फर्स्ट प्लान भन्ने छ होइन। यसरी यसले क्रिएट भयो भनेको छ। इन्सर्ट क्वेरी पनि एक्जिक्युटिङ इन्सर्ट प्लान्स कम्प्लिटेड भन्ने छ। यसलाई यस्तो गरौँ न त, गेट क्वेरी बनाउँ है त, फाइन्ड अल गरौँ। यसले अब रिटर्न गर्छ गर्दैन भन्ने भयो, उतापट्टि नदेखेको पनि हुनसक्यो। हामीले चाहिँ अब के गरौँ भन्दाखेरि लिस्ट गर्ने काम गरौँ है त। लिस्टको लागि के छ, रिट्राइभ सिङ्गल अब्जेक्ट भन्ने भयो, अनि त्यसपछि के छ एक्सपोर्ट फाइनल गरौँ है त। फाइनल गरिसकेपछि के हुन्छ भनेपछि सबै आउनुपर्ने भन्ने भयो है त। कन्ट्रोलरमा जाउँ, कन्ट्रोलरमा गएर मैले के गरेँ भनेपछि यस्तो गर्छु होइन। यो भइसकेपछि के गरौँ, फाइनलको उसमा जाउँ। फाइनलको भइसकेपछि एउटा मैले न्यू रिक्वेस्ट गरौँ होइन।
एड न्यू रिक्वेस्ट गरौँ। एड न्यू रिक्वेस्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो पाथ भनेको यही नै हो, तर मेथड भनेको चाहिँ हाम्रो फरक हुन्छ है त, गेटै हुन्छ होइन। अब यसलाई सेभ गरौँ। के भन्दाखेरि के भने इरर भन्यो होइन, can not get API dot plans भन्यो, किन भनेपछि चाहिँ त्यो मैले लेख्छु है त, गेट अल प्लान्स भन्ने मेथड गरौँ है त। यसको नेम चाहिँ त्यो दिउँ। किन यो भन्यो भन्दाखेरि हाम्रो राउटमा चाहिँ खोलेको छैनौँ नि त, राउटमा यसलाई खोल्नु पऱ्यो है त है। यो भइसकेपछि के हुन्छ, सर्भरको लग हेरौँ हामी। लग हेर्दाखेरि सक्सेसफुल्ली रन भएको छ। अब यसलाई कल गरिसकेपछि हाम्रो के हुनुपर्छ, रेकर्डहरू आउनु पऱ्यो है त। अब यहाँनिर त आइरहेको छ, तर चाहिँ नि उतापट्टि चाहिँ आएन होइन। पोस्ट यो पिजिएडमा चाहिँ अलिकति वियर्ड बिहेभियर देखिरहेछौँ है त। किन अब यतापट्टि आयो भन्नुको मतलब त यहाँनिर के अरे ऊ भइरहेको छ होइन। यसको चाहिँ नि के गरौँ भन्दाखेरि प्रोपर्टिजमा गएर हेरौँ। प्रोपर्टिज भन्दा पनि उसमा जाउँ है त, डेटाबेस भइहाल्यो, वर्कसप भन्ने छ, अरू सबै ठिकै छ होइन। किन चाहिँ नि भएन भने अलिकति यो चाहिँ उ नै छ है, अलिकति वियर्डै भइरहेको छ होइन। किन भाइ, डेटा त यहीँ आउनुपर्ने हो। यसलाई चाहिँ हामीले यसरी हेर्न सक्छौँ है त। यसको पिएसक्यूएल टुलमा गएर होइन, यहाँबाट चाहिँ सेलेक्ट एस्ट्रिक फ्रम हाम्रो के छ प्लान्स भन्ने छ होइन। प्लान्स भन्ने जाँदाखेरि त रङ उसमा गएर बसिरहेको क्या हो, लोकल डिबीमा हेरेर बनाएको हो हेर होइन। अब सर्भर्समा गएर हेरौँ होइन, लोकल डिबी भनेर चाहिँ हो। यसको त्यहाँनिर पोस्टग्रेसको लागि के छ भने पोस्टग्रेस भन्ने छ नि त होइन, पोस्टग्रेस भन्ने छ जाम। त्यसपछि गएर हाम्रो के छ भने चाहिँ वर्कसप भन्नेमा जाउँ होइन, वर्कसप भन्ने नै छ नि होइन हाम्रो उता गरौँ, यसमा जाउँ होइन, अल रोज गरौँ है त। कहाँबाट चाहिँ आइरहेको छ त हेरौँ है त। मैले के पठाएँ भनेपछि यहाँ रङ के रङ गरेँ जस्तो छ है, समथिङ वेन्ट रङ। इएमबीमा जाउँ, हामीले करेक्ट त पठाइरहेको छौँ। डेटाबेस नेम सबै भन्ने छ होइन। त्यसपछि गएर इन्डेक्समा जाउँ, कहाँ जाउँ भनेपछि चाहिँ कन्फर्म डेटाबेस मोडलको इन्डेक्स डट जेएसमा जाउँ। इन्डेक्स डट जेएसको चाहिँ डेटाबेस नेम, डेटाबेस नेम यहाँनिर हामीले पास गरेको छैनौँ नि त होइन, डेटाबेस नेम पास गरेनौँ। ओ यहाँनिर मिस्टेक भयो है, डेटाबेस डिबी होइन नि त, ए डिबी नै छ, सरी यही नै हो होइन। युजर पनि ठिक छ, पासवर्ड पनि ठिक छ, डेटाबेस डिबी भनेको छ होइन। डेटाबेस डिबी भन्नेमा जाउँ है त, डेटाबेस डिबी भन्ने जाउँ। डेटाबेस डिबी चाहिँ कहाँबाट हामीले सेट गरेको छौँ भनेपछि चाहिँ डिबी भन्ने ठिक छ होइन, त्यस प्रोसेस डट डेटाबेस नेमै छ यहाँनिर। डेटाबेस युजर, डेटाबेस होस्ट छ, युजर छ, पासवर्ड छ है। अब हेरौँ है त, अब यो कुराहरूलाई कन्सोल गरी हेरौँ न आएको छ कि छैन होइन। यो गरेपछि चाहिँ डिबी भनौँ होइन, त्यसपछि युजर भनौँ होइन, त्यसपछि पास भनेर यो गरौँ होइन। यहाँ चाहिँ होस्ट पोर्ट डाइलेक्ट भन्ने त छँदैछ होइन। अब हामी यहाँबाट के गरौँ भनेपछि चाहिँ यो अलिकति अर्को उसमा चाहिँ डिफल्ट डेटाबेसमा गयो कि भन्ने चाहिँ मेरो शङ्का हो होइन। यो गरेर हेऱ्यो भनेदेखि चाहिँ किन यो आएन, इन्डेक्स डट जेएस त लोड हुनुपर्ने, डिबी अनडिफाइन्ड भन्ने छ है। त्यही अनडिफाइन्ड भनिसकेपछि यसले के गर्यो भन्दाखेरि डिफल्ट डेटाबेसमै गयो भन्ने मेरो मान्यता हो। जस्तो हाम्रो डिफल्ट डेटाबेस भनेको के हुन्छ भन्दा त डिफल्ट डेटाबेस भनेको चाहिँ वर्कसपभित्र गएर यसको डिफल्ट डेटाबेस भनेको पोस्टग्रेसै हुन्छ होइन। पोस्टग्रेसमा गएर चाहिँ सेभ भयो क्या यो चाहिँ। वर्कसप भन्ने छ हाम्रो के कुनमा गएर बस्यो होला भने पोस्टग्रेस भन्नेमा गएर बस्यो क्या पक्कै पनि।
स्किमा देखेर पब्लिक भन्ने गयो, पब्लिकको टेबलमा जाउँ है। पब्लिक टेबल भनेको ल हेर त, भ्यू अल डेटा गऱ्यो भने यहाँ बसिरहेको छ है। यसरी रङ हुनसक्छ है, यो मेरो रङले पोइन्ट गरेर अर्को ठाउँमा यसरी गरेर ट्याक्क हाम्रो के जे डेटा राख्न खोजेको त्यही छ है त। अब यसलाई फिक्स गर्नलाई के गर्नु पऱ्यो भन्दाखेरि यहाँ डिबी डट मैले के गरेको छु भन्दाखेरि डिबी कन्फिग डट डिबी गरेको छु होइन। डिबी कन्फिग डट डिबी चाहिँ यहाँ छ कि छैन, Database name process dot env database name भनेको छ होइन। डिबी डट डेटाबेस नेम हो नि त, मैले यहाँ मिस्टेक गरेँ नि त, डिबी अन्डरस्कोर नेम हो नि त, डिबी डेटाबेस नेम भन्ने छ है। अब चाहिँ गएर के गरौँ, अब फेरि क्वेरी गरौँ है त। यो भइसकेपछि के हुनुपर्छ भन्दाखेरि could not send request, why, what's the problem, oh sorry यहाँनिर रङ भयो है त। जस्तो डेटाबेस नेम भनेको अब यहाँनिर आउनुपर्छ, वर्कसप भन्ने भयो नि त, बल्ल चाहिँ भइरहेको छ। भनेपछि सर्भर रिस्टार्ट भएको थिएन, यसरी रिस्टार्ट गरौँ भनेपछि नयाँ टेबलमा बसेको छ है। अलिकति वेट चाहिँ अब आफ्नो मेरै मिस्टेकले गर्दा भयो। भनेपछि चाहिँ के गरौँ भन्दाखेरि हाम्रो यसैमा जाउँ, यसमा गएर हाम्रो वर्कसप भन्ने डेटाबेसमा जाउँ, त्यसको केमा चाहिँ स्किमाभित्र गएर यो टेबलभित्र गएर यसको चाहिँ डेटा हेऱ्यो भनेपछि चाहिँ गेट अल रोज गरौँ। अहिले त नयाँ डिबी पोइन्ट गरेको छ, पहिलाको डिबीको पहिलाको टेबलको डेटा त लोड हुनु भएन नि त, यसरी चाहिँ आइरहेको छ है त। भनेपछि अब नेक्स्ट रिक्वेस्ट गऱ्यो भने चाहिँ के हुनु पऱ्यो, बढ्नु पऱ्यो। त्यसपछि गेट प्लान्स गर्दाखेरि हाम्रो फर्स्ट र सेकेन्ड आउनु पऱ्यो होइन, फर्स्ट र सेकेन्ड आएको छ। त्यसपछि गएर हेऱ्यौँ भनेपछि चाहिँ डेटाबेस रिफ्रेस गरौँ होइन, रिफ्रेस गरेर भ्यू अल डेटा भन्ने कता छ, अल रोज गरौँ भनेपछि चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ है त। यसरी चाहिँ हामीले डेटाबेसमा इन्सर्ट गर्ने र चाहिँ फाइन्ड गर्ने काम चाहिँ गऱ्यौँ है। अब फाइन्डलको पनि केही छैन, फाइन्डलको नि अब तिमीहरूले भनौँ न, म अर्को उसमा चाहिँ बुझाइदिउँला है त। ओके, फाइन्डल भनेको चाहिँ हामीले डेटाबेसबाट क्वेरी गरेको छौँ, त्यसको लागि प्लान्स डट फाइन्डल गरेर कन्डिसनहरू पास गर्छौँ, कन्डिसनमा टाइटलहरूको सर्च गर्ने होइन, यसरी हामीले सर्च गर्न सक्छौँ। अब त्यो कुरा चाहिँ हामी नेक्स्टमा डिस्कस गरौँला है।